Good morning everyone, hello everyone, welcome back to my channel once again. This is me SSM and I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। थम्बनेल अनि टाइटलमा देखिसक्नु होला आजको भिडियोमा कुन कुन बाइकहरू छ भनेर। आज पनि हजुरहरूले चाहिँ कमेन्ट गरेको बाइकहरू छ, भिडियोलाई सेयर गरेर साथ दिनु होला। अनि च्यानलमा फर्स्ट टाइम आउनुभयो भने सब्सक्राइब गरेर जरुरी हुनु। अनि जतिजनाले पनि यस च्यानललाई बढाउनको लागि लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद है। अपकमिङ डेजहरूमा पनि यस्तै सपोर्ट देखाइदिनुहुन्छ भन्ने आशा राखेको छु है। नेक्स्ट भिडियोमा चाहिँ हजुरहरूलाई कुन कुन बाइकहरूको भिडियो हेर्न मन छ त्यो पनि कमेन्ट डाउन है, कमेन्ट गरेर भन्न सक्नुहुन्छ। अबको नेक्स्ट भिडियोमा कुन कुन बाइकहरूको भिडियो हेर्न मन छ हजुरहरूलाई है। युट्युब च्यानलमा मैले जति पनि बाइकहरूको भिडियो राख्छु यो चाहिँ जस्ट हजुरहरूलाई एउटा इन्फर्मेसनको लागि हो। मलाई पनि यो बाइकहरूको बारेमा फुल्ली इन्फर्मेसन थाहा हुँदैन, त्यस कारण बाइक लिन जाने बेला चाहिँ एकदमै फुल्ली चेकअप गरेर लिनु होला। अहिले एकदमै चोरीको केसहरू आइरहेको छ। यो बाइकहरू चोरीको भन्न खोजेको होइन, तर हुन पनि सक्छ, किनकि मलाई पनि यो बाइकहरूको बारेमा फुल्ली इन्फर्मेसन थाहा छैन नि त। त्यस कारणले बाइक लिन जाने बेला एकदमै फुल्ली चेकअप गरेर मात्रै लिनु होला। पछि केही भइहाल्यो भने चाहिँ त्यसमा म जवाफदेही हुने छैन। जस्तै पछि केही केस परिहाल्यो भने चाहिँ म त्यसमा जिम्मेवारी लिन सक्दिनँ। म जस्तो इन्फर्मेसन दिने हो, उहाँहरूले जस्तो इन्फर्मेसन दिनुहुन्छ मैले हजुरहरूलाई त्यस्तै इन्फर्मेसन सेयर गर्ने है। अनि हाम्रो दसैँसम्मको टार्गेट भनेको चाहिँ 50K छ है। दसैँसम्म चाहिँ हामीले 50,000 सब्सक्राइबर पुऱ्याउनुपर्छ। त्यस कारणले सबैजनाले प्लिज हेर्नुपर्छ, सबैले एउटै एउटै सेयर गरेर साथ दिनु होला। अहिले चाहिँ हजुरहरूले सेयर गर्नुभएको छैन, सेयर गर्नुभयो भने चाहिँ हल्का धेरै भ्युज पनि आउँछ, सेयर गर्नु भएन भने चाहिँ आउँदैन है। बाइक, स्कुटर, कार, भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ। त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला, एक रुपियाँ पनि चार्ज लाग्दैन। त्यसको लागि चाहिँ फ्री रूपमा गर्नेछु है। त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्राम नेम SSM छ, अनि फेसबुकमा पठाउनुहुन्छ लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ पठाउन सक्नुहुन्छ। एक रुपियाँ पनि चार्ज लाग्दैन, फ्री रूपमा हो, बिल्कुलै फ्री। आजको भिडियो एकदमै राम्रो हुनेवाला छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियोमा चाहिँ हजुरहरूले जो कमेन्ट गर्नुभएको एसएन बिस्टहरू अनि क्रसफायर ड्युकहरू रहेको छ, पल्सर 220 रहेको छ, एकदमै राम्रो छ भन्नुभएको छ। सुर्खेतबाट पठाइदिनु भएको थियो ब्रदरले है। यसको लोकेसन चाहिँ यता सुर्खेत दिनुभएको छ। यो चाहिँ हाम्रो युट्युब फ्यामिलीकै मेम्बरले पठाइदिनु भएको थियो। 2017 2017 मोडल भन्नुभएको छ है। 2017 2017 मोडल हो भन्नुभएको छ। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 23,000 किलोमिटर रनिङ है, 23,000 किलोमिटर रनिङ। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अवश्य थर्ड पार्टी इन्सुरेन्स हुन्छ। अनि यो बाइकको चाहिँ म सेकेन्ड ओनर हो भन्नुभएको छ। पहिला चाहिँ दाइको नाममा थियो, अहिले चाहिँ मेरो नाममा छ भन्नुभएको छ। यो बाइकको चाहिँ ब्रदर सेकेन्ड ओनर रहेछ। यसको चाहिँ एक्सचेन्ज गर्नको लागि हो। यसको चाहिँ एनएससँग एक्सचेन्ज गर्छु पैसा थपेर भन्नुभएको छ। हजुरहरूसँग यदि एनएस छ भने चाहिँ उहाँसँग एक्सचेन्ज गर्नुहोला। यो चाहिँ यता सुर्खेतबाट रहेको छ। ट्याक्सहरू क्लियर छ। अनि किलोमिटर रनिङ भनेको चाहिँ 23,000 किलोमिटर रनिङ, 2017 2017 मोडल। हजुरहरूलाई एक्सचेन्ज गर्न मन छ भने चाहिँ ब्रोदरलाई सम्झिनु होला है त। धेरैजनाले कमेन्ट गर्ने भनेको चाहिँ एसियन बिस्ट लिएर आउनु न दाइ भन्नुभएको थियो। अनि आज चाहिँ फाइनल्ली लिएर आएको छु। यो चाहिँ एसियन बिस्ट 250 रहेको छ। धेरैलाई थाहा नै छ होला एसियन बिस्टको बारेमा। यो चाहिँ यता बुटोलबाट पठाइदिनु भएको थियो। यो चाहिँ हाम्रो युट्युब फ्यामिलीकै मेम्बरले पठाइदिनु भएको थियो। अनि यसको प्राइस राख्नुभएको छ ब्रोदरले 3,90,000 है। 3,90,000 यसको प्राइस राख्नुभएको छ ब्रोदरले। 2018 2018 मोडल हो। अनि यसको किलोमिटर रनिङ चाहिँ धेरै कुदेको छैन है। यो कुदेको छ जम्मा 1200 किलोमिटर रनिङ है। 1200 किलोमिटर रनिङ, 3,90,000 यसको प्राइस भन्नुभएको छ। त्यसमा नेगोसिएट हुन्छ। यो चाहिँ मोटार्ट भर्जनमा रहेको छ। पिक्चर चाहिँ उहाँले खासै क्लियर पठाउनु भएको छैन। यो चाहिँ मोटार्ट भर्जनमा रहेको छ, एकदमै राम्रो छ भन्नुभएको छ ब्रोदरले। 3,90,000 यसको प्राइस, 1200 किलोमिटर रनिङ मात्रै गरेको छ। 2018 2018 मोडल हो। हजुरहरूलाई मन पऱ्यो तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट नम्बर हुन्छ, त्यहाँबाट सम्पर्क गर्नुहोला। धेरैजनाले एसियन बिस्ट लिएर आउनु भन्नुभएको थियो। यसको प्राइस भनेको चाहिँ भनिहालेँ हजुरलाई 3,90,000, 1200 किलोमिटर रनिङ गरेको छ। सिङ्गल हेर्नु, यता बुटोलबाट रहेको छ। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। गण्डकीको 8 लटको रहेछ है। यो चाहिँ गण्डकीको 8 लटको रहेछ। बुलेट 350 cc रहेको छ। किलोमिटर रनिङ भनेको चाहिँ 25,000 किलोमिटर रनिङ है। 25,000 किलोमिटर रनिङ गरेको छ भन्नुभएको छ है। यसको किलोमिटर रनिङ भनेको चाहिँ 25,000 किलोमिटर रनिङ भन्नुभएको छ। मोडेलको कुरा गर्नुपर्दा 2013 2013 मोडेल हो भन्नुभएको छ। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ। अनि यो बाइकको चाहिँ म सेकेन्ड ओनर हो भन्नुभएको छ है। यो बाइकको चाहिँ ब्रदर सेकेन्ड ओनर रहेछ। अनि यसको प्राइस राख्नुभएको छ 2,15,000 यसको प्राइस भन्नुभएको छ। यो बाइकको चाहिँ म सेकेन्ड ओनर हो, मलाई चाहिँ एकदमै अर्जेन्ट बेच्न पर्नेछ भन्नुभएको छ ब्रदरले चाहिँ है। यो चाहिँ अब एकदमै अर्जेन्ट भयो बेच्न पर्नेछ भन्नुभएको छ। मोडलको कुरा गर्नुपर्दा 2013 2013 मोडल, गण्डकीको 8 लटको 13 2013 मोडल, 25,000 किलोमिटर रनिङ गरेको छ। 2,15,000 यसको प्राइस भन्नुभएको छ। लोकेसन यता पोखरा भन्नुभएको छ। हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला। ब्रदरको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ है त। यो स्क्ल्याम्बर चाहिँ यो चाहिँ नारायणीको 75 लटको रहेछ है। नारायणीको 75 लटको रहेछ। यो चाहिँ स्क्ल्याम्बर रहेको छ।
2017 है, 2017 मोडेल हो भन्नुभएको छ। 2017 2017 मोडेल। अनि यसको प्राइस राख्नुभएको छ ब्रदरले 2,20,000, त्यसमा अलिअलि मिलाइदिन्छु भन्नुभएको छ है। 2,20,000 यसको प्राइस भन्नुभएको छ, तर नेगोसियल गरेर त्यही हो 2 लाखसम्म दिन्छु भन्नुभएको छ है। यसमा चाहिँ 20,000 नै नेगोसियल गरिदिनु भएको छ ब्रदरले चाहिँ है। अनि लोकेसन दिनुभएको छ यता चितवन है। अनि इन्सुरेन्सको कुरा गर्नुपर्दा थर्ड पार्टी इन्सुरेन्स भन्नुभएको छ। अनि एक्सचेन्ज पनि गर्छु एनएस छ भने चाहिँ भन्नुभएको छ है। हजुरहरूसँग एनएस छ भने चाहिँ उहाँले एक्सचेन्ज पनि गर्छु भन्नुभएको छ। यसको प्राइस भनेको चाहिँ हजुरलाई लास्ट प्राइस भनेको चाहिँ 2 लाखसम्म दिन्छु भन्नुभएको छ। 2,20,000 उहाँले फर्स्ट प्राइस भन्नुभएको छ। 2017 2017 मोडेल हो। लोकेसन यता चितवन दिनुभएको छ। हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला। ब्रोदरहरूको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ। 2,20,000मा 1000 जति घट्छ भन्नुभएको छ है त। हिजोको भिडियोमा चाहिँ धेरैजनाले 220 ल्याउनु भन्नुभएको थियो। यो चाहिँ बागमतीको 86 लटको रहेछ। यो चाहिँ पल्सर 220 रहेको छ। यसको किलोमिटर रनिङ भनेको चाहिँ 26,500 किलोमिटर रनिङ गरेको छ भन्नुभएको छ है। अनि यसको प्राइस राख्नुभएको छ ब्रोदरले 1,85,000, त्यसमा नेगोसियल हुन्छ भन्नुभएको छ है। 1,85,000 त्यसमा नेगोसियल हुन्छ भन्नुभएको छ ब्रोदरले। ट्याक्सहरू क्लियर गरेको छु भन्नुभएको छ। लोकेसन जडीबुटी दिनुभएको छ है। यसको चाहिँ म सेकेन्ड ओनर हो भन्नुभएको छ है। यो बाइकको चाहिँ ब्रोदर सेकेन्ड ओनर रहेछ, एकदमै राम्रो छ भन्नुभएको छ ब्रोदरले। 2017 2017 मोडेल हो, ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। यो बाइकको चाहिँ म सेकेन्ड ओनर हो भन्नुभएको छ। अनि यसको प्राइस राख्नुभएको छ ब्रोदरले 1,85,000। अनि यसको किलोमिटर रनिङ गरेको छ 26,500 किलोमिटर रनिङ गरेको छ। हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला। यो चाहिँ यता जडीबुटीहरू रहेको छ है त। बुलेट 350 cc रहेको छ। अगाडि नेपालको झन्डा पनि राख्नुभएको छ, एकदमै राम्रो छ यो भन्नुभएको छ। यो चाहिँ यता पोखराबाट पठाइदिनु भएको थियो ब्रोदरले। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 20,000 किलोमिटर रनिङ है, 20,000 किलोमिटर रनिङ गरेको छ भन्नुभएको छ। मोडलको कुरा गर्नुपर्दा 2017 है, 2017 मोडल हो भन्नुभएको छ। अनि यसको प्राइस राख्नुभएको छ ब्रदरले 3,65,000, त्यसमा नेगोसियल हुन्छ भन्नुभएको छ है। 3,65,000 त्यसमा नेगोसियल हुन्छ भन्नुभएको छ ब्रदरले चाहिँ। अनि यसको लोकेसन यता पोखरा भनिहाले। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स पनि हुन्छ, हजुरहरूलाई थाहा नै छ होला। 3,65,000 भन्नुभएको छ, त्यसमा नेगोसियल हुन्छ। 2017 2017 मोडल हो भन्नुभएको छ। 20,000 किलोमिटर रनिङ गरेको छ भन्नुभएको छ। हजुरहरूलाई मन परे तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा उहाँको नम्बर हुन्छ, त्यहाँबाट सम्पर्क गर्नुहोला। 20,000 किलोमिटर रनिङ 2017 2017 मोडल, लोकेसन यता पोखरा है त। यो ड्युक पनि लिएर आएको छु। यो चाहिँ ओरेन्ज कलरमा रहेको छ। बागमतीको 80 लटको यो ड्युक रहेको छ, एकदमै राम्रो छ भन्नुभएको छ ब्रोदरले चाहिँ। 31,000 किलोमिटर रनिङ है, यो चाहिँ एक्ज्याक्ट नै हो, तलमाथि छैन भन्नुभएको छ है। 31,000 किलोमिटर रनिङ गरेको छ। 2016 2016 मोडल हो भन्नुभएको छ है। 2016 2016 मोडल हो भन्नुभएको छ। यसको प्राइस राख्नुभएको छ 2,95,000 है। ट्याक्सहरू क्लियर गरेको छु भन्नुभएको छ। र केटिएम दिनुभएको छ। 31,000 किलोमिटर रनिङ है, 31,000 किलोमिटर रनिङ गरेको छ। 2016 2016 मोडल हो। अनि यसको प्राइस राख्नुभएको छ ब्रोदरले 2,95,000, त्यसमा अलिअलि नेगोसियल हुन्छ। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। अनि यो कतिजनाले चलाएको त्यसको बारेमा चाहिँ जानकारी दिनु भएन। अनि इन्सुरेन्सको कुरा गर्नुपर्दा त थर्ड पार्टी है त। क्रस फायर रहेको छ, XZ 250 R रहेको छ। अनि यसको प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस राख्नुभएको छ ब्रोदरले 3,70,000 है। 3,70,000 यसको प्राइस राख्नुभएको छ। 78सम्मको ट्याक्सहरू क्लियर गर्नुभएको छ अरे। अनि यसको लोकेसन दिनुभएको छ यता कलङ्की है। यसको लोकेसन चाहिँ यता कलङ्की दिनुभएको छ। 2017 है, 2017 मोडल रहेछ। किलोमिटर रनिङ भनेको चाहिँ 8,500 भन्नुभएको छ, तर 2017 मोडल हो है। 78सम्मको ट्याक्सहरू क्लियर छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ। 3,70,000 यसको प्राइस, 2017 2017 मोडल, 8,500 किलोमिटर रनिङ गरेको छ। यसको लोकेसन यता कलङ्की राख्नुभएको छ। हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला, सँगै एक्सचेन्ज पनि गर्छु। अन्तिमसम्म भिडियो दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि च्यानलमा फर्स्ट टाइम आउनु भने सब्सक्राइब गरेर जरुरी होला। सब्सक्राइब गरेपछि त्यहाँको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अलको अप्सन आउँछ, त्यसलाई पनि सेलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि बाइक, स्कुटर, कार, भ्यानहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ। त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्राम नेम SSM छ, अनि फेसबुकमा पठाउनुहुन्छ, लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। अनि जतिजनाले पनि यस च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद। कमिङ डेजहरूमा पनि यस्तै गरेर सपोर्ट देखाइदिनुहुन्छ भन्ने आश गरेको छु। यो युट्युब च्यानलमा मैले जति पनि बाइकहरूको भिडियो राख्छु यो चाहिँ जस्ट हजुरले इन्फर्मेसनको लागि हो। मलाई पनि यो बाइकहरूको बारेमा फुल्ली इन्फर्मेसन थाहा हुँदैन, त्यस कारण बाइक लिन जानु बेला चाहिँ एकदमै फुल्ली चेकअप गरेर लिनु होला। मैले पनि यो बाइकहरू युज गरेको हुँदैन नि त, त्यही भएर मलाई पनि थाहा हुँदैन। पछि केही भइहाल्यो भने चाहिँ म त्यसमा जवाफ दिने हुने छैन। जस्तै अहिले चोरीको केसहरू एकदमै धेरै मात्रामा बढिरहेको छ है, पछि यताउता केही केस पऱ्यो भने चाहिँ म त्यसमा जवाफ दिने हुने छैन। यो बाइकहरू चोरीको भन्न खोजेको होइन, तर हुन पनि सक्छ, त्यस कारणले फुल्ली चेकअप गरेर मात्रै बाइकहरू लिनु होला। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट डाउन है। अनि अबको नेक्स्ट भिडियोमा चाहिँ कुन कुन बाइकहरूको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर भनिदिनु होला। अब चाहिँ रिकन्डिसनको पनि आउँछ बिस्तारै है। अर्को भिडियो भेटौँला। बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु। Stay safe, stay happy, stay healthy, love you all. Jay Nepal, peace guys.